हाम्रो महिला दिदीबहिनीहरूको लागि, विशेष गरी छोरी मान्छेहरूको लागि, केटी मान्छेहरूको लागि एउटा कुरा भन्न मन लाग्यो मलाई। छोरा मान्छेले चिट गर्छ या गलत गर्छ, कतिपयको त मैले यस्तो पनि सुनेको छु, छोरा मान्छेले गलत गरिसकेपछि चाहिँ अर्कोतिर सम्बन्ध बनाइसकेपछि सन्तान भइसकेको छ, कतिपयको समाजको डर छ, न त छोड्न सक्नुहुन्छ न त बस्न सक्नु भएको छ। छोरा मान्छेलाई गलत भन्न खोजेको होइन है, छोरा मान्छेको जीवनमा पनि यस्तो हुनुहुन्छ, छोरा मान्छे पनि पीडित छन्। कतिपय छोरा मान्छेहरू पनि बिहे गरिसकेपछि छोरी मान्छेले गलत गरेर पीडित हुनुहुन्छ। छोरा मान्छेले सक्छ जस्तो लाग्छ, यानि कि छोरा मान्छेलाई पनि दुःख हुन्छ, इमोसनली टुट्छ। विशेष गरी छोरी मान्छेहरूको लागि, केटी मान्छेहरूको लागि विवाह गर्नुभएको छैन, रिलेसनसिपमा हुनुहुन्न भने पक्कै पनि यो भिडियोलाई तपाईहरुले हेर्नै पर्छ। सो मैले मेरो जीवनमा जति पनि महिला दिदीबहिनीहरूसँग मैले कुरा गरेँ, उहाँहरूले आफ्नो जुन कथा व्यथा सुनाउनु भएको छ, स्टोरीहरू, त्यसलाई आधार मानेर चाहिँ मैले जुन जीवनमा उहाँहरूलाई दुखी भएको देखेको कारणले चाहिँ म अहिले रिलेसनसिपमा नजानु भएको दिदीबहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, रिलेसनसिपमा गइसकेर त्यस्तो भइसकेकोहरूको लागि त अलग्गै छँदैछ होइन, उहाँहरूलाई पनि म कतिपय कुराहरूमा मैले सक्ने सल्लाह सुझाव दिइरहेको हुन्छु। बट यदि तपाईँ रिलेसनसिपमा जानुभएको छैन भने चाहिँ, विशेष गरी तपाईँहरू टिनेजमा हुनुहुन्छ या तपाईँहरू टिनेज पार गरिसक्नु भएको छ भने पनि, रिलेसनसिपमा जाने कोसिस गर्नुहुँदैछ भने पनि, विवाह गर्नको लागि तयार हुनुहुँदैछ भने पनि, जुनसुकै अवस्थामा हुँदाखेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि, छोरी मान्छेहरूको लागि हो यो भिडियो, तर यहाँ नजिक मैले कुनै पनि छोरा मान्छेलाई गलत चाहिँ भन्न चाहेको होइन। म आफै पनि छोरा मान्छे हो, यहाँ नजिक छोरा मान्छेहरू पनि पीडित त हुन्छन् यो कुराहरूमा, नहुने होइन, छोरा मान्छेको जीवनमा पनि भएको छ, छोरा मान्छेको अनुभव पनि छ मसँग, उहाँहरूको पनि दुःख पीडा छ, तर विशेष गरी यो चाहिँ छोरी मान्छेहरूको लागि हो। प्लिज यसमा चाहिँ छोरा र छोरीको कुरा, केटा र केटीको कुरा गरेर भेदभाव गर्न खोजेको होइन। सो केटी मान्छेहरूको लागि चाहिँ मैले के भन्न, के सुझाव दिन खोजेको भन्दाखेरि, मैले जुन आफूले त्यो कुरालाई देखेँ, जुन त्यो पीडा भएको, सो त्यो कारणले चाहिँ म भन्दैछु है। कस्तो भन्दाखेरि चाहिँ रिलेसनसिपमा हामी जब कसैसँग जान्छौँ भने त पक्कै हामीलाई एउटा होप हुन्छ, एक्सपेक्टेसन हुन्छ नि त होइन, यो व्यक्तिले अब राम्रो गर्छ, मलाई रेस्पेक्ट गर्छ, यानि कि यो व्यक्ति गलत हुन सक्दैन, राम्रै भएर नै मेरो जीवनमा रहन्छ भन्ने त्यो सामान्य त्यो एक्सपेक्टेसन हुन्छ पक्कै पनि एउटा मानिसलाई, छोरा मान्छेलाई पनि हुन्छ त्यस्तो होइन। कोही जीवन साथी आफूले चुज गर्दैछौँ भने, बनाउँदैछौँ भने, या रिलेसनसिपमा जाँदैछौँ भने, बोयफ्रेन्डै होस्, कोही पनि होस् होइन, सो त्यस्तो भइदिन्छ, त्यो एक्सपेक्टेसन, त्यो आशा भरोसा हुन्छ हामीलाई। सो त्यो कुराले नै सम्बन्ध बनेको हुन्छ, भरोसा त हुनुपर्छ। बट यहाँ नजिक कस्तो भइदिन्छ भन्दाखेरि, धेरै महिला दिदीबहिनीहरू जब विवाह गर्नुहुन्छ, भरोसा गर्नुहुन्छ र एकदमै डिपेन्ड भइदिनुहुन्छ। जब त्यो छोरा मान्छे जोसँग उहाँ हुनुहुन्छ, त्यो छोरा मान्छेले गलत गरिदिँदाखेरि जिउनु न मर्नु हालत भएको हुन्छ। किनकि एउटा इमोसनली त छँदैछ त्यहाँ नजिक, एट्याचमेन्ट त छँदैछ, त्यहाँ नजिक धेरै कुराहरू छ, कतिपयको सन्तान भएको हुन्छ, कतिपयको समाजको डर हुन्छ, कतिपय फाइनेन्सियली डिपेन्ड हुन्छन् होइन। सो यस्ता धेरै कुराहरूले गर्दाखेरि जब एउटा छोरा मान्छेले चिट गर्छ या गलत गर्छ, कतिपयको त मैले यस्तो पनि सुनेको छु, त्यो छोरा मान्छेले गलत गरिसकेपछि चाहिँ अर्कोतिर सम्बन्ध बनाइसकेपछि चाहिँ वास्तै नगर्ने क्या, मतलब कि छोडिदिने, अब त्यो मेरो श्रीमती हो भनेर पनि नहेर्ने, छोराछोरी छ भनेर पनि वास्तै नगर्ने होइन। जोसँग लागेको छ, जोसँग अहिले लागेको छ, जसको कारणले चिटिङ गरिरहेको छ, त्योसँग यति धेरै रमाइरहेको हुन्छ। यतातिर मैले विवाह गरेको थिएँ, मैले सम्बन्ध निभाउनु पर्छ भनेर पनि वास्ता गरिरहेको हुँदैन। सो मैले त्यस्तो पनि देखेको छु, मैले अनुभव गरेको छु कतिपयको जीवनबाट मैले। सो त्यसैले यो कुरा भन्दैछु म, यदि तपाईँ रिलेसनसिपमा जानुभएको छैन भने नि, तपाईँले विवाह गर्नुभएको छैन भने पहिला सुरु इन्डिपेन्डेन्स हुन सिक्नुहोस्। यानि कि इन्डिपेन्डेन्सको मतलब मैले यहाँ के भन्न खोजेको भन्दाखेरि, तपाईँहरू छोरी मान्छे त हो, तपाईँहरूले विवाह गरिसकेपछि एउटा पुरुषको त्यो कर्तव्य हुन्छ तपाईँलाई राम्रो जीवन दिने, तपाईँलाई हेरविचार गर्ने, तर पनि तपाईँले पनि आफूले आफूलाई त्यो लेभलको बनाउन जरुरी छ जस्तो लाग्छ, विशेष गरी अहिलेको समयमा। यानि कि फाइनेन्सियल्ली पनि अलिकति आफूले आफूलाई इम्प्रुभ गर्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। किनकि कतिपय छोरी मान्छे त्यो फाइनेन्सियली आफू स्टेबल नभएको कारणले पनि त्यो व्यक्तिहरूले गलत गर्दाखेरि त्यो व्यक्तिहरूले यस्तो हालतसम्म पुर्याइदिएको हुन्छ र पनि त्यो महिला दिदीबहिनीहरू सहेर बस्नु परिरहेको हुन्छ। यानि कि कस्तो भन्दाखेरि अब जिन्दगी कसरी चल्छ भन्ने पनि कतिको त भइरहेको हुन्छ क्या, त्यस्तो पनि भइरहेको हुन्छ, केही गर्न सकिरहनु भएको हुँदैन, त्यस्तो पनि मैले देखेको छु। सो त्यस्तो नहुन दिनको लागि फाइनेन्सियली पनि आफूले आफूलाई प्रोग्रेस गर्न जरुरी छ जस्तो लाग्छ। र अर्को भनेको इमोसनली त छँदैछ, किनकि इमोसनली त हामी टुट्छौँ टुट्छौँ जब भरोसा धेरै गरिदिन्छौँ। भरोसा बिना रिलेसनसिप अधुरो हुन्छ त्यो मलाई थाहा छ, तर भरोसा यति धेरै यानि कि अब यो व्यक्ति सधैँभरि यस्तो हुन्छ, बदलिँदैन, यो व्यक्ति नै हो भनेर पनि कतिपयले गरेको हो। त्यो यानि कि त्यो एउटा हुन्छ नि समझदारिता, यानि कि मान्छे हो बदलिन्छ नि त, परिवर्तन हुन्छ नि त भन्ने कुरालाई एक्सेप्ट गर्न नसकेको कारणले, त्यो मेन्टली प्रिपेयर नहुन सकेको कारणले पनि कतिपयलाई जब धोका मिल्छ तब अक्सर तडपिने गर्छन्, धेरै नै दुखी हुने गर्छन्, धेरै नै तडपेर बाँच्ने गर्छन्। सो हामीले इमोसनल्ली र फाइनेन्सियली स्ट्रङ हुन जरुरी छ जस्तो मलाई लाग्छ। अरू तौरले पनि हामी स्ट्रङ हुनुपर्छ, तर यो दुईटा कुरा निकै नै जरुरी छ जस्तो लाग्छ। अहिले रिलेसनसिपमा जानुभएको छैन भने बरु हतार नगर्नुहोस्, किनकि सुरुमा राम्रो देखिने मान्छे पनि, सुरुमा राम्रो गरिरहेको मान्छे, राम्रो छ भन्ने मान्छे पनि पछि गएर बदलिन्छ भन्ने हुँदैन क्या यो दुनियाँमा, होइन? सो तपाईँलाई पछि गएर चाहिँ त्यो समस्या नआओस् भन्न चाहन्छु म चाहिँ, किनकि मैले जुन कुरा यो जिन्दगीमा देखेर अनुभव गरेँ नि, मैले जतिजनाको पनि कुरा गरेको छु, सल्लाह दिएको छु, देखेर नै मलाई एकदमै नराम्रो लागिरहेको छ क्या, मन कटक्क खान्छ, दुःख लागिरहेको छ, यस्तो पनि हुँदो रहेछ भन्ने मैले थाहा पाएँ क्या। सो मैले त्यो थाहा पाएको कारणले चाहिँ म तपाईँहरूलाई भन्दैछु, होइन, जति टिनेजमा हुनुहुन्छ या तपाईँले स्टडी सकेर बिहे गर्ने सोचमा हुनुहुन्छ, रिलेसनसिपमा जाने सोचमा हुनुहुन्छ, सो प्लिज हतार नगर्नुहोस् बरु, तर एउटा राम्रो मान्छे हेर्नुहोस्। तर सुरुमा त राम्रै नै हेरिन्छ, राम्रो नै जस्तो लाग्छ, तर पछि गएर गलत हुन्छ, होइन, त्यस्तो पनि हुन्छ। आफूले आफूलाई चाहिँ त्यो लेभलको बनाउन जरुरी छ जस्तो लाग्छ, यानि कि कोही बिना पनि तपाईँको जिन्दगी चलोस्, त्यो लेभलको चाहिँ हुन जरुरी छ जस्तो लाग्छ मलाई। कतिपयको जीवनमा त्यस्तो भएको छ जसको कारणले उहाँहरू न त छोड्न सक्नुहुन्छ न त बस्न सक्नु भएको छ, सन्तान भइसकेको छ, कतिपयको समाजको डर छ, के गर्ने के गर्ने भनेर हुनुहुन्छ क्या। यानि कि न फाइनेन्सियली कसैको सपोर्ट छ, न अब इमोसनली त कुरै नगरौँ, टुटेर बस्नु भएको छ, मेन्टल पिस खराब भइरहेको छ, होइन, मेन्टली एकदमै खराब नै भइरहेको छ। सो एकदमै धेरै दुखी हुनुहुन्छ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ तपाईँहरू त्यो लेभलको बन्नुभयो भने र अहिले तपाईँहरू रिलेसनसिपमा हुनुहुन्न भने त्यो लेभलको बनेर जानुभयो भने चाहिँ मलाई लाग्छ त्यस्तो भइहाल्यो, त्यस्तो त नहोस् तर त्यस्तो भइहाल्यो भने पनि पक्कै पनि आफूले आफूलाई सम्हाल्न सक्नुहुन्छ जस्तो लाग्छ। त्यो समयमा हेल्पलेस महसुस गर्नुहुन्न जस्तो लाग्छ। धेरैजना हेल्पलेस महसुस गर्नुहुन्छ त्यो समयमा। जतिले पनि अहिले रिलेसनसिपमा हुनुहुन्छ, विवाह भइसकेको छ, एकदमै हेल्पलेस महसुस गर्नु भइरहेको हुन्छ, होइन। सो मैले त सल्लाह दिन्छु, मोटिभेसन दिन्छु, मैले सक्ने म आफ्नो सल्लाह सुझावहरू दिइरहेको हुन्छु, आइडियाहरू दिइरहेको हुन्छु, तर पनि उहाँहरूको मन हो, उहाँहरू टुटिरहनु भएको हुन्छ, त्यो कसले देखेको हुन्छ र, होइन। मैले त आफ्नो तर्फबाट गर्ने हो र मैले छोरा मान्छेलाई गलत भन्न खोजेको होइन है। छोरा मान्छेको जीवनमा पनि यस्तो हुनुहुन्छ, छोरा मान्छे पनि पीडित छन् यस्ता कुराहरूमा, यस्तो भएको छ। कतिपय छोरा मान्छेहरू पनि बिहे गरिसकेपछि छोरी मान्छेले गलत गरेर पीडित हुनुहुन्छ, उहाँहरूलाई पनि त्यस्तो भएको छ। तर छोरा मान्छेको र अलिकति छोरी मान्छेकोमा मलाई चाहिँ पर्सनली त्यस्तो लाग्छ, मेरो ओपिनियनमा अलिकति फरक जस्तो लाग्छ। यानि कि छोरा मान्छेले सक्छ जस्तो लाग्छ, यानि कि छोरा मान्छेलाई पनि दुःख हुन्छ, इमोसनली टुट्छ, रोइरहेको छन्, तडपिरहेको छन्, तर पनि छोरा मान्छेले अलिकति भयो भने उठेर पनि गर्न सक्छ। कतिपय छोरी मान्छेले पनि गर्न सक्छ, नसक्ने त होइन, तर पनि छोरा मान्छेको तुलनामा चाहिँ मलाई लाग्छ जहाँसम्म सो त्यस्तो हुन्छ जस्तो लाग्छ। किनकि छोरी मान्छेले त्यो आफूलाई फाइनेन्सियली अलिकति अगाडि बढाउन पनि सकिरहेको हुँदैन त्यो सिचुएसनमा। सो भइसकेको छ भने पनि बढाउनुहोस् अगाडि, फाइनेन्सियली सपोर्ट लिनुहोस् कसैको, साथीभाइ आफन्तको, कसले गर्न सक्छ होइन, कसैको सहारा लिनुहोस्, तर टुटेर नबस्नुहोस्, अगाडि बढ्नुहोस्। भइसकेको छ भने पनि म त्यही भन्छु, हिम्मतले काम गर्नुहोस् होइन, एकदमै धेरै आफू म सक्छु भन्ने जोस गर्नुहोस्, किनकि कोही व्यक्ति गलत हुँदैमा तपाईँको जीवन खराब हुने होइन। सो म यही भन्न चाहन्छु।